मध्य पहाडी लोकमार्ग हुँदै हामी चाहिँ सरर खोटाङ जिल्लाको साकेला गाउँपालिका वडा नम्बर कति हुन सक्छ?
यो बाटोतिर हिँडेको वडा नम्बर 1 हो कि
1 हुन सक्छ। डाँडाको गाउँ, जसलाई डाँडा गाउँ भनिन्छ, यो रोडै रोडबाट गइँदैछ हामी चाहिँ। मावाली चाहिँ कसको भन्दा यो पल्लो छेउमा हिँड्दै गरेको गाइजको हो। बोजूहरूलाई भेट्ने, दर्शन गर्ने, आशीर्वाद लिने भन्ने कुराको सन्दर्भमा हामी लाग्दैछौँ। यताबाट भोजपुरसम्म आउने हो यो काठमाडौँदेखि। फिलिलिलिलिली चोक्लावा भन्ज्याङ भन्छ यो ठाउँ चाहिँ। भेडी चोकेहरूले चाहिँ उधौली उभौली गर्दाखेरि केही रातहरू भेडाहरू यहीँनिर राख्ने गर्थ्यो। यहाँ तल देख्न सकिन्छ गाउँबारी, यहाँ स्टेप तल त्यो रातो कुकुर देखिँदैछ तल ठ्याक्कै हो, त्यो रातो कुकुर भएको एरिया बारिएको छ, गाउँबारी थियो। र यहाँ चाहिँ मलाई देऊ एक दुई रात चाहिँ भनेर चाहिँ भेडी चौकीहरूलाई चाहिँ भन्ने गरिन्थ्यो उ बेलामा। त्यही भएर चोक्लावा भन्ज्याङ अब दिनानुदिन परिवर्तनको जङ्गारमा छ। घर बस्तीहरू बस्ने धेरै नै यहाँनिर सम्भावना बोकेको ठाउँ हो। सर भन्नुपर्दा हामी फाइनल्ली भोजपुर खोटाङको सिमानामा अवस्थित निर्माणाधीन गेट यो चाहिँ देख्न सकिन्छ। पुरै बनिँदै गरेको। कुनै बेला यहाँ सुम्निमा र पारुहाङको प्रतिमाको स्थापना यहाँनिर अर्थात् राखिने भन्ने सुन्नमा मात्रै आएको थियो, त्यो आएको आएकै गएको गएकै भएको छ। र अहिले फाइनली यो गेटको परिकल्पना भएको छ है। पुरै हाम्रो यात्रा खोटाङ यो सडक हो, मध्य पहाडी लोकमार्ग सडक। ठ्याक्कै यहाँनिर चाहिँ भोजपुर खोटाङको सिमानामा अलिकति खोटाङतिरको साइडमा ट्याक्क
रदुङ खाजाघर।
रदुङ खाजा घर। यहाँनिर चाहिँ अब खाजा भनेपछि विभिन्न चिजहरू पाउन सकिन्छ, खाजाहरूको परिकार होला सायदै। यात्राकै क्रममा भन्नै पर्दाखेरि यो चाहिँ अरुण थर्डको हाइटेक्सन लाइनको यो चाहिँ पोल हो। अरुण थर्ड चाहिँ भारत सरकार र नेपाल सरकारको सम्झौतामा 30 वर्षको लागि भारत सरकारलाई दिनुपर्ने भयो विद्युत। 30 वर्षमा त नेपालले पनि कायापलट फेर्न सक्थ्यो कि? गाइजहरू कमेन्ट बक्समा तल कमेन्ट पनि गरिदिनु नभुल्नु होला।
ल ल लु राखेको। मिस्टर मेसेज आएको देखेर मैले गरेको फेरि
फाइनली हामी चाहिँ भोजपुरदेखि पाहुनाचार दर्शन भेट आफ्नो आफन्तलाई होइन गर्नको निमित्त आइएको थियो। खोटाङ जिल्लाको साकेला गाउँपालिका वार्ड नम्बर 1 डाँडाको गाउँ, जसलाई चाहिँ एक वाक्यमा भन्दाखेरि डाँडा गाउँ, डाँडा गाउँमा आइसकेका छौँ। हाम्रो आजको यात्रा चाहिँ कम्प्लिट भएको छ कि कसो चेम्जुङले पनि भन्देऊ त।
सही हो नि,
ल यति हो आजको स्थिति चाहिँ भन्नुपर्छ।
बिहानको आउनेछ भन्नु न।
अब बिहानको अब भइहाल्छ, अहिले पनि व्यवस्था के हुन्छ त्यो पनि फेरि आउँछ जस्ताको तस्तै। भन्दा भन्दै अब खाना लिने समय पनि भएछ बेलुकीको।
सेकेन्ड स्टेपमा थप्नु।
होइन लाखे है
मसाले यता राखेको छ।
यहाँनिर
दुई दिन त हुन्छ, दुई दिन त रात दिन नै हो।
राष्ट्रिय मही
अनि घोप्टेको घोप्टेकै छैन, केही
ए हाम्रोतिर त जताततै पहिरो गएर।
टिममा
छैन। धरी खेत बारी पर सबै बारी सबै बगिसक्यो।
ओहो तोरेम्पा
मान सम्मान स्वरूप आफ्नो आफन्त अर्थात् पाहुनाहरूलाई काँसे बटुकोमा यसरी चाहिँ मही दिने प्रचलन गाउँघरमा अहिले पनि आएको छ। फेरि यो पनि आएछ, स्तरीय हो यो चाहिँ अफिसल्ली, यो चाहिँ अफसरहरूले लिने हो। ठिक छ, अब यति दुःख गरेर दिनुहुने बनाइदिनु हुने उहाँलाई पनि धन्यवाद दिनै पर्छ। यिनीहरू पनि डोमेस्टिक भयो, यति सुबानी छ, अब घर पालुवा भयो, जो सुबानी छ दुईटा स्वतन्त्र यिनीहरूको।
भङ्गेरा त एक्लो पो छ त बुझ्यो यार।
आइज आइज आइज,
ल खान्छ खाँदैन करेलाको भात।
वाउ, पशु प्राणीहरूलाई पनि प्रेम गर्नुपर्छ भन्ने कुराहरू देख्न सकिन्छ। यिनीहरूको स्वतन्त्रता भन्ने कुराहरू कुण्ठित भएको महसुस गर्न सकिन्छ यो बेलामा, किनभने यो जाली छ, यो जालीभित्र, गेभिङ जालीभित्र मात्रै उनीहरूको संसार भयो। उनीहरूको संसार त सायद यो पृथ्वीको हरेक वन जङ्गल कुना कन्दरा पहाड पर्वत हिमालतिर पनि हुन्थ्यो होला सायदै।
गाइजहरू, बिहानीको उत्साहसँगै खानपिन गरे पश्चात हाम्रो यात्रा आफ्नै निवासतिर अब लाग्नुपर्ने भएको छ। यात्रा गर्दै गर्दा यहाँ रोडको साइडमा पसल रहेछ। यहाँनिर एउटा रेड बुल अनि एउटा गोर्खा स्ट्रङ लिने सङ्कल्प गरियो। अब यो रेड बुल खाएर चाहिँ पिएर चाहिँ 100को बल प्राप्त गर्ने जमर्को भयो। अब यो रेड बुल चाहिँ खोलेर स्वाट्टै बनाउनु पर्ने भयो। यो रेड बुल भनेको नै रातो, रेड भनेको बुल भनेको चाहिँ शक्ति है। अब हामी रेड बुल लिएसँगै यात्रा अगाडि बढाउँदैछौँ। यो अफ रोडमा अफ रोड भएकै कारणबाट मेरो यो गोप्रो पनि थरथर थरथर गर्दै हल्लिँदैछ। दामी दामी सिनहरू त देखिँदैछ अगाडि, हुस्से लागेको, केही ठाउँ खुलेको, तर यो खाल्डाखुल्डी भएको हुनाले यो अफ रोडमा मजाले यो स्टेबल देखाउन सकिएन। गाह्रो पर्यो यो उकालोमा, फेरि साह्रै हल्लियो। बल्ल खाल्डाखुल्डी सकिए पश्चात सिलिलिलिलिलिलिलिलिको गिटी बिछाएको ग्राभेल रोडमा आइयो। सम्झिए यो चाहिँ पिच नै भएको हो जस्तो लागेर स्लो मोसनमा भिडियो गर्नुपर्ने देखियो। साइडबाट यसो नानीहरू पो हेर्दै रहेछन् त, सायदै यो स्लो मोसनमा हिँड्दाखेरि यस्तै होला। र भिडियोमा हेर्दा है फेरि स्पिड त फेरि 100कै छ। आहा, फेरि पिच रोड भनेको अब चाहिँ 1 फिट 1.5 फिट डुब्ने ठाउँतिर आइयो। यहाँ त सुतै सुता कुदाउनु पर्ने रहेछ, वान मिस गेम फिनिस हुने रहेछ यहाँ चाहिँ। आहा, यो खोइ यो खोटाङ जिल्लाको साकेला गाउँपालिका वडा नम्बर 1 बाजे च्यान्डाडा भन्ने ठाउँको रोड हो यो चाहिँ गाइजहरू। यो रोड चाहिँ मध्य पहाडी लोकमार्गको यो चाहिँ हाइवे हो। यतापट्टि चाहिँ लास्टै चाहिँ खल्लो रहेछ यो रोड चाहिँ। यहाँनिर बरु खेत रोप्ने भनेदेखि चाहिँ नि 50, 60, 100 मुरी फल्थ्यो होला धान, तर यहाँ चाहिँ सवारी साधनको यहाँ चाहिँ कायर हुने रहेछ। अलिक उडाउनै पर्ने भयो यहाँ चाहिँ, राम्रो देखेर उडाउने भएको। उडी झरियो भने फेरि यो तल्लो घरको साइडतिर गोठतिर झरियो भने त छैन त। 4-5 दिनको पानी झरीले यो रोड त धुस्नो भएको रहेछ। लाजा यो ढुङ्गामा किस पो खाने हो कि? आहा, लु गाह्रो रहेछ है गाइजहरू।
साधन त उँभो पो फर्किन्छ त फेरि। गाइजहरू, बाइकबाट यात्रा गर्दा चाहिँ निकै कठिनाइपूर्ण यात्रा गरियो। सायदै बस बोलेरोहरूबाट यात्रा गर्दा चाहिँ कस्तो होला देख्न सक्नुहुन्छ गाइजहरू। सायदै यो सडकको लागि स्थानीय सरकारवालाहरूले पनि ध्यान आकर्षण गरे सायदै मध्य पहाडी लोकमार्गको यात्रा अझै सार्थक हुने नै थियो भन्ने लाग्छ। ल, यस्तो हिलो घारी देख्न सक्नुहुन्छ। अब नयाँ जुत्ता लगाएर चाहिँ माउला आवत जावत आफन्तहरूसँग भेटघाट गर्नु जानु पनि हिलोले धुस्नो।
ल
संयोगवश फेरि भेट हुँदाखेरि शीर्षक चाहिँ अन्तिममा राखिने योजना छ। अब त्यो प्रत्येक भिडियोमा मैले गरिसकेको छु। राय चाहिँ आफ्नो दिनु पर्दाखेरि के होला?
हजुर, अब राई भनेको अब त्यही हो भाइ, अब संजोगवश भेट भयो होइन, यसै खुसीको कुरा हो होइन।
राय चाहिँ आफ्नो दिनु पर्दाखेरि के होला? हजुर
अब मेरा भाइ पनि अब चाँडै अब नेपाल टु कोरिया होइन प्रस्थान अब हुँदै हुनुहुन्छ होइन। अब सबैले हाम्रो तर्फबाट अब शुभयात्रा भन्न पनि चाहन्छौँ है।
हजुर,
अब त्यही त हो मेरो त होइन तर्फबाट।
धन्यवाद छ यहाँलाई। बाँकी हाम्रो पुरै निचोले चाहिँ सड्काउँदै हुनुहुन्छ, भिसी चाहिँ नभनौँ होला।
रक्सी र जाँड तिमीले मलाई लै कहिले नि नछाड, खोटाङ जिल्ला चखेवा बजार, चखेवा बजार लै सम्झनामा आउँछ हजार। चखेवा बजार सम्झनामा आउँछ हजार।
अब तपाईँको
मेरो
उहाँको जवाब दिएँ ल।
उकालीमा बर्खा तिमी फुल म परे भमरा, खोटाङ जिल्ला चखेवा बजार, बजार सम्झनामा आउँछौ हजार।
यो यताबाट दिने हो, यताबाट।
के खायो खसीले मेरो मायालाई लेखिदेऊ मसीले, खोटाङ जिल्ला चखेवा बजार, चखेवा बजार सम्झनामा आउँछौ हजार। पात सुपारी पेरेको, सुपारी पेरेको हजुरलाई आजै हो भेटेको, खोटाङ जिल्ला चखेवा बजार, चखेवा बजार सम्झनामा आउँछौ हजार।
अरू।
रमाइलो।
खुसी लाग्यो होइन।
रमाइलो त।